सङ्गठित संस्थान अप्राविधिक तर्फको चौथो तह वा सहायक स्तरीय द्वितीय श्रेणीको नयाँ पाठ्यक्रम, it means pre qualifying examination first paper pre टेस्टको नयाँ पाठ्यक्रम सार्वजनिक भइसकेको छ। यो कुरा लगभग सबैजनालाई सर्वविदित पनि भइसक्यो होला र त्यो पाठ्यक्रम रिलेटेड विभिन्न कुराहरूमा म्याक्सिमम स्टुडेन्टहरूलाई धेरै कन्फ्युजन, धेरै डाउटहरू छन्। हो, त्यही कन्फ्युजन र डाउट क्लियर गर्नको निमित्त म दीपक कुमार शाह उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अझै भन्नुपर्दा यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त, केही महत्त्वपूर्ण सङ्गठित संस्थाहरू कुन कुन हुन् त साथीहरू? जस्तै नेपाल विद्युत प्राधिकरण भयो, नेपाल टेलिकम भयो, नागरिक लगानी कोष भयो, अझै भन्नुपर्दा नेपाल ऐल निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, अझै भन्नुपर्दा चारवटै सरकारी ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र अझै भन्नुपर्दा नेपाल टेलिभिजन, नेपाल खानेपानी, कृषि सामग्री, खाद्य संस्थान, it means यस्ता अझै छन् है। It means मैले यहाँ चाहिँ तपाईहरुलाई बुझाउनको निमित्त यति मैले राखेको छु, अझै यस्ता छन्। हो, सङ्गठित संस्थान भनेको यसरी बुझ्नु साथीहरू, जुन संस्थानहरू एउटा नियममा, एउटा कानुनमा आबद्ध भएर, जसमा विशेष गरी नेपाल सरकारको बढी लगानी छन्, हो ती संस्थानहरू नेपालमा जुन अस्तित्वमा छन् तिनीहरूको लोकसेवाले बारम्बार विज्ञापनहरू खोलिरहेको हुन्छ। हो, त्यो अब विज्ञापनको pre test, it means pre qualifying इक्जामिनेसन्सको first पेपरको इक्जाम चाहिँ कसले लिने हो त? लोकसेवाले। हुन त सेकेन्ड र थर्ड पेपरको पनि लोकसेवाले नै लिन्छ, तर फर्स्ट पेपरको अब इक्जाम तपाईहरू पास भइसकेपछि बारम्बार तपाईहरूले फर्स्ट पेपरकै दिइराख्नु पर्दैन। यीमध्ये तपाईहरू जुनसुकै सङ्गठित संस्थानहरूमा भ्याकेन्सी, it means विज्ञापनमा आवेदन दिनुभयो भने यदि तपाईहरू प्री क्वालिफाइङ इक्जामिनेसन पास भइसक्नु भएको छ भने अब फर्स्ट पेपर दिइराख्नु पर्दैन, तपाईहरू डाइरेक्ट दोस्रो चरणको परीक्षामा सहभागी हुन पाउनुहुनेछ। र त्यो फर्स्ट पेपरको प्रमाणपत्र, it means pre qualifying इक्जामिनेसन्सको प्रमाणपत्र एक वर्षको लागि भ्यालिडिटी हुनेछ। It means जस्तै फर इक्जाम्पल तपाईहरू 2082 साल भदौ 1 गते प्रमाणपत्र पाउनुभयो, अब त्यो प्रमाणपत्रले तपाईहरू एक वर्षसम्म जति पनि यी सङ्गठित संस्थानहरू छन् त्यसमा यदि आवेदन विज्ञापन भर्नुभयो भने अब त्यसको लागि फेरि फर्स्ट पेपरको इक्जाम दिइराख्नु पर्दैन। र यिनीहरू सबैको पाठ्यक्रम फर्स्ट पेपरको एउटै छ, ब्याङ्कको लागि छुट्टै, नेपाल टेलिकमको लागि छुट्टै छैन है, सबैको लागि एउटै छ। अब त्यो पाठ्यक्रमको बारेमा भन्नुपर्दा यहाँ हेर्नुहोस् है, तपाईहरूलाई जम्मा 100 अङ्कभारको क्वेसन सोध्छ, 100 अङ्कभारको, जसमध्ये पासिङ मार्क्स कति छन् त साथीहरू? 45। र तपाईहरूलाई 50वटा क्वेसन, इच क्वेसन 2 अङ्कभार गरी समय कति राखिएको छ त? 45 मिनट। र यसमा नेगेटिभ मार्किङ पनि छ साथीहरू, जस्तै तपाईहरू एउटा क्वेसन रङ गर्नुभयो भने 20% मार्क्स जान्छ, 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स स्वतः जान्छ। It means त्यो क्वेसन एटेन्ड गर्नु भएन भने, यत्तिकै छोडिदिनु भयो भने न त मार्क्स आउँछ न त जान्छ। यो कुरा लगभग सबैजनालाई सर्वविदित नै होला। र अझै भन्नुपर्दा यो 100 मार्क्समा तपाईहरूलाई 60 मार्क्स चाहिँ 30वटा क्वेसन सामान्य ज्ञानबाट सोध्छन् है। 30 इन्टु 2 गर्नुभयो भने it means 60% भनेको 60 मार्क्स चाहिँ सामान्य ज्ञानबाट सोध्छ। त्यसपछि व्यवस्थापनबाट तपाईहरूलाई 10 मार्क्स सोध्छ र यो गणितबाट पनि 10 मार्क्स सोध्छ र यो तपाईहरूको सेवा सम्बन्धीबाट 20 मार्क्स। अब यहाँ धेरैजनालाई लाग्दै होला यो सेवा सम्बन्धी नेपाल टेलिकमको लागि छुट्टै होला, ब्याङ्किङको लागि छुट्टै होला, त्यस्तो छैन है, सबैको लागि एउटै छ। यहाँ सिलेबस अलरेडी तपाईहरू नेटहरूमा, सामाजिक सञ्जालहरूमा हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने यो भिडियो मार्फत हेर्नुहोला। जस्तै सामान्य ज्ञानबाट कतिवटा क्वेसन त साथीहरू? 30वटा क्वेसन, इच क्वेसन 2 अङ्कभार 60 मार्क्स, जसमध्ये तपाईहरूलाई एकमा के राखेको छ त? भूगोल, वातावरण, जनसङ्ख्या 10 अङ्कभारको, त्यसपछि चाहिँ इतिहास र संस्कृतिबाट 10 अङ्कभारको, त्यसपछि आर्थिक पक्ष र विकासबाट 10 अङ्कभारको, अझै भन्नुपर्दा शासन पद्धति र संविधानबाट 10 अङ्कभारको, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 10 अङ्कभारको, र अझै भन्नुपर्दा तपाईहरूलाई विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि, it means current एफेयर्सबाट 10 अङ्कभारको, यसरी जीकेबाट मात्रै 60 मार्क्सको। र अझै भन्नुपर्दा तपाईहरूको कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 अङ्क भारको सबै एमसिक्यू हुने हो, वस्तुगत विषयगत होइन है। मल्टिपल चोइस क्वेसन, चारवटा अप्सन मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई व्यवहारिक गणितबाट भन्नुपर्दा 10 अङ्क भारको र सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसबाट कति मार्क्सको त 20 मार्क्सको हो। यसरी टोटल तपाईहरुलाई 100 अङ्क भारको क्वेसन सोध्छ र त्यो 100 अङ्क भारको तपाईहरु पास भइसकेपछि पासिङ मार्क्स 45 छ है। एनी how तपाईहरु 45 ल्याइसकेपछि तपाईहरुलाई एउटा प्रमाणपत्र दिनेछ। त्यो प्रमाणपत्र लिएर तपाईहरु त्यसपछि जति पनि सङ्गठित संस्थाहरू छन् नि हो, ती संस्थाहरूमा आवेदन दिनुभयो। त्यसको अब प्रथम पत्र सबैको दिइराख्नु पर्दैन, अब डाइरेक्ट तपाईहरु दोस्रो चरणको इक्जाममा सहभागी हुन सक्नुहुनेछ। र यहाँ अझै मैले एनालाइज गर्दा के बुझेँ त, अब यो सङ्गठित संस्थानको वर्षमा एकचोटि मात्रै खुल्दैन, या त 3-3 महिनामा खुल्न सक्छ या त 6-6 महिनामा खुल्न सक्छ। त्यो नयाँ अहिले चाहिँ एकाडेमिक क्यालेन्डर आउन बाँकी नै छ। र तपाईहरु आफै विचार गर्नुहोस्, यदि एक वर्षमा खुल्यो भने म्याक्सिमम स्टुडेन्टहरू चाहिँ सुरुमै अब पास गर्न सक्दैन। पास गर्न नसकेपछि अब तिनीहरूलाई फेरि अर्को एक वर्ष कुर्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ गर्दैन है। It means एकचोटि फेल हुनुभयो भने त्यसकै केही मन्थमा इन्टरभलमा फेरि पुनः चाहिँ के गर्छन् त प्री क्वालिफाइङ इक्जामिनेसन्सको परीक्षा लिन्छ। या त 3 महिनामा हुनसक्छ, या त 4 महिनामा, या त 6 महिनामा, त्यो अहिले आएको छैन है। र तपाईहरु यसरी बुझ्नुहोस्, जति पनि सङ्गठित संस्थाहरू छन् नि त्यसको प्री क्वालिफाइङ इक्जामिनेसन्सको पाठ्यक्रम सबैको लागि एउटै छ। र अब तपाईहरु तयारीमा जुट्नुहोला, किनभने एकाडेमिक क्यालेन्डर आउने बित्तिकै विज्ञापन खुलिहाल्छ। It means academic calendar आउने बित्तिकै यसको भ्याकेन्सी भन्नुहोस् र इक्जाम मितिहरू अलरेडी फिक्स भइहालेको हुन्छ। त्यति बेलासम्म तपाईहरु तयारी अवस्थामा बस्नुहोस् र एक एटेम्पमै फर्स्ट पेपर पास गर्नुहोला। र एक एटेम्पमै फर्स्ट पेपर पास गरिसकेपछि अनि त्यसपछि तपाईहरु एक वर्षसम्म जति पनि संस्थानहरू तपाईहरु मजाले एटेन्ड गर्न सक्नुहुन्छ ती सबैमा दिनुहोला। त्यसपछि तपाईहरुको मूल परीक्षामा यो फर्स्ट पेपरको मार्क्स जोडिँदैन, तपाईहरुको सेकेन्ड र थर्ड पेपर या त सेकेन्ड पेपरको मात्रै जोडिन्छ। कुनै कुनैमा मात्रै सेकेन्ड पेपर हुन्छ, कुनै कुनैमा सेकेन्ड र थर्ड पेपर हुन्छ। अब पक्कै पनि सबैजनाले यो कुरा बुझिसक्नु भएको छ हो। यो भिडियोलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। अब क्लास रिलेटेड पम्पाज एजुकेसनले नयाँ क्लासहरू सञ्चालन गरिसकेको छ, जसमध्ये जीके अब स्वयं म दीपक कुमार शाह नै भइहाल्यो। त्यसपछि अझै तपाईहरुलाई गणितमा अब हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ, सार्वजनिक व्यवस्थापनमा अझै भन्नुपर्दा महेश कोली सर, कमल भूषाल सर हुनुहुन्छ र अझै हाम्रो विभागीय सरहरूद्वारा तपाईहरुलाई सहजीकरण गराइन्छ। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।